नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज जेठ 21 गते शनिबार। विशेष गरी आज देश छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 16औं वर्ष पूरा भएको छ। यो अवसरमा सम्पूर्ण नेपालीमा न्याय समानता सहितको मर्यादित जीवनको लागि शुभकामना व्यक्त गर्दछौं। 16 वर्ष पूरा भए पनि जातीयताको विभेद अझै हट्न सकेको छैन। पछिल्लो क्रममा जातीय छुवाछुतका कारण कतिको ज्यान गयो त यो बारेमा सम्पूर्ण जानकारी। मेयर शाहले भेटे प्रचण्डलाई, भारतमा बढ्यो कोरोनाको उच्च दर, पन्जाबमा गायकको मृत्यु, कश्मीर भिडन्ताको पछिल्लो अपडेट, तालिबानद्वारा अनिश्चितकालीन युद्ध विरामको घोषणा लगायत देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। मेयर शाहलाई प्रचण्डले भने तपाईको जित क्रान्ति हो। जातीय भेदभाव र छुवाछुत सभ्य समाजको कलङ्क हो, प्रधानमन्त्री देउवा। आज हल्कादेखि मध्यम वर्षाको सम्भावना। आज रातो मच्छिन्द्रनाथको भोटो देखाइँदै सरकारले दियो सार्वजनिक बिदा। भारतमा फेरि बढ्यो कोरोना संक्रमण दर, एकै दिन थपिए 4000 भन्दा बढी संक्रमित। त्रिवीमा ताला नलगाउन नेवी संघलाई चेतावनी। रुकुम पूर्वमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु। पन्जाबमा गायकको हत्या, नेपालमा दिल्ली प्रहरीको गोप्य अपरेसन। दलाई लामाको अफिस बन्द गर्ने मै हो, चीनको खिलाफमा नेपालको भूमि प्रयोग गर्नु हुँदैन, प्रधानमन्त्री देउवा। पुरुषतर्फ सशस्त्रका गोपीचन्द्र पार्की प्रथम। प्रेम विवाह र पानी छोएको न्युमा 44 जनाको ज्यान गयो। 2 महिनामा 37 अर्ब 18 करोड खर्च गर्दै प्रदेश सरकार। शारदा गिरी यसरी भइन् काली बुढी। कश्मीर भिडन्तमा हिजबुल कमान्डर मारिए, 3 सैनिक घाइते। र तालिबानद्वारा अनिश्चितकालीन युद्ध विरामको घोषणा। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेटवार्ता गरेका छन्। आज शनिबार बिहान अध्यक्ष निवास खुमलटारमा मेयर शाहले भेटवार्ता गरेका हुन्। काठमाडौँको फोहोर व्यवस्थापनको समस्या समाधानका लागि शाहले विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्वलाई भेटेर दबाब दिँदै आइरहेका छन्। यसअघि उनले प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरिसकेका छन्। शाहसँगको भेटमा अध्यक्ष प्रचण्डले राम्रो काममा आफ्नो साथ रहन आश्वासन दिएका थिए। प्रचण्डले भने तपाईको जित बहुत ठुलो कुरा हो, क्रान्ति हो। पहिलेका मेयरहरू स्वतन्त्रहरू कुनै एउटा पार्टीसँग एलाइन भएर अरू पार्टीलाई गाली गर्ने सिस्टम थियो, तर तपाईले पहिलो पटक सबैलाई मिलाएर सहकार्य गर्ने काम गरिरहनु भएको छ, त्यो सराहनीय छ। त्यसैले हजुरलाई राम्रो सधैँभरि साथ र सहयोग हुनेछ, प्रचण्डले भनेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले जातीय भेदभाव र छुवाछुत सामाजिक रूपमा अनैतिक अमानवीय सँगै गम्भीर अपराधजन्य कार्य भएको बताएका छन्। उनले जातीय भेदभाव र छुवाछुतलाई एक सभ्य समाजको कलङ्कका रूपमा चित्रण पनि गरेका छन्। भेदभाव र छुवाछुतको अन्त्य अनिवार्य रहेकोमा जोड दिँदै प्रधानमन्त्री देउवाले प्रत्येक नागरिकले न्याय, समानता र स्वतन्त्रताको अनुभूति हुने गरी जिउन पाउने नैसर्गिक अधिकारको सुनिश्चित गर्न कानून नै बनाएर समतामूलक समाज निर्माणको सार्थक प्रयास हुँदै गरेको पनि बताएका छन्। देश छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 16औं वर्ष पूरा भएको अवसरमा शुभकामना सन्देश मार्फत देउवाले हरेक नागरिकलाई न्याय, समानता सहितको मर्यादित जीवनको लागि शुभकामना पनि दिएका छन्। सरकारले 21 जेठ 2063 मा देशलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो, तर छुवाछुत अन्त्य समूल रूपमा भएको छैन। हाल नेपालमा स्थानीय वायु र भारतको उत्तर प्रदेशदेखि पूर्वी बंगलादेशसम्म पूर्व पश्चिम फैलिएको न्यून चापिय रेखाको प्रभाव रहेको छ। प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली भई प्रदेश नम्बर 1 र मध्य प्रदेशको थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्का वर्षा भइरहेको छ। देशको बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। आज शनिबार प्रदेश नम्बर 1 मध्य प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघ गर्जन चट्याङ हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
सरकारले आज सार्वजनिक बिदा दिएको छ। रातो मच्छिन्द्रनाथको भोटो देखाउने दिनको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह प्रवक्ता फणिन्द्र मणि पोखरेलले राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा रातो मच्छिन्द्रनाथको भोटो देखाउने कार्यक्रम हुने उनले जानकारी दिए। रातो मच्छिन्द्रनाथ र मिनानाथको रथ लगनखेलको थटी चोकबाट जावलाखेल पुगेको छ। पुगेको चौथौ दिनको अवसरमा रातो मच्छिन्द्रनाथको भोटो देखाउने परम्परा रहेको छ। भारतमा फेरि कोरोना संक्रमण दर बढेको छ। हिजो शुक्रबार एकै दिन 4041 जना नयाँ संक्रमित भेटिएको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो 11 मार्च पछिकै सबैभन्दा धेरै संख्या हो। महामारी सुरु भएपछि भारतमा अहिलेसम्म कोभिडबाट 5,24,651 जनाको मृत्यु भइसकेको छ। तर कोभिडबाट मृत्यु हुनेको संख्या सरकारले सार्वजनिक गरेको तथ्याङ्क भन्दा बढी भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। नेपाल विद्यार्थी संघ नेवी संघले त्रिभुवन विश्वविद्यालयमा फेरि ताला लगाएपछि नेकपा क्रान्तिकारीले विरोध जनाएको छ। नेवी संघले 132 दिनदेखि त्रिवीका उपकुलपति, रजिस्ट्रार र शिक्षा अध्यक्षको कार्यालयमा लगाएको ताला नेकपा क्रान्तिकारीले जेठ 18 गते तोडेको थियो। तर नेवी संघले जेठ 19 गते फेरि तालाबन्दी गरेपछि नेकपा क्रान्तिकारीले अब सहनै नहुने चेतावनी दिएको हो। रुकुम पूर्वमा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। जिल्लाको सिस्ने गाउँपालिका 4 स्थित दादिङमा ट्र्याक्टरमा सवार दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। वडा नम्बर 4 कै कोम्बोडबाट गिटी लोड गरेर दादिङतर्फ आउँदै गरेको रा 1 त 16 16 नम्बरको ट्र्याक्टरमा सवार दुईजनाको हिजो शुक्रबार साँझ दादिङ रोडमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जानकारी दिएको छ। भारतीय प्रहरीले पन्जाबका गायक सिद्ध मुसेवालाको हत्यामा संलग्न व्यक्ति नेपाल प्रवेश गरेको हुन सक्ने आशंका गरेको छ। प्रकरणमा पक्राउ परेका दुईजनाको बयानका आधारमा सिद्धुलाई गोली हान्ने सुटरसँग जोडिएका व्यक्ति नेपालमा हुन सक्ने आशंकामा दिल्ली प्रहरीको स्पेशल सेलले नेपालमा गोप्य अपरेसन चलाइरहेको स्रोतको दावी छ। आइतबार पन्जाबको मानसा जिल्ला स्थित जवाहरके गाउँमा अज्ञात व्यक्तिले मुसेवालको गोली हानी हत्या गरेका थिए। पन्जाब सरकारले उनको सुरक्षा फिर्ता लिएको एक दिनपछि उनको हत्या भएको हो। घटनाको आक्रमणकारी खुल्ला सीमाको फाइदा उठाउँदै नेपाल प्रवेश गरेको गोप्य सूचनाको आधारमा दिल्ली प्रहरीको टोली हिजो शुक्रबार नेपाल आइपुगेको स्रोतलाई उद्धृत गर्दै इन्डिया टुडेले उल्लेख गरेको छ। नेपाल प्रहरीका उच्च अधिकारीहरूले चाहिँ भारतीय प्रहरीको टोली नेपाल आएको बारे औपचारिक जानकारी नभएको बताएका छन्। तर अनौपचारिक कुराकानीमा एक अधिकृतले भारतीय प्रहरीले नेपालमा पनि केन्द्रित भएर अनुसन्धान गरिरहेको अनलाइन खबरलाई बताएका छन्। मुसेवालाको हत्यामा संलग्न भएको आरोपमा दुईजनालाई पक्राउ गरिएको भनिएको केही घण्टामै भारतीय प्रहरी नेपाल आइपुगेको जनाएको छ। गायक मुसेवाला मारिएको 2 दिनपछि मंगलबार पन्जाब पुलिसले पवन विष्णु र खान नामक दुई युवालाई पक्राउ गरेको थियो। उनीहरूले घटनामा प्रयोग भएको बोलेरो गाडी उपलब्ध गराएको प्रहरीको आरोप रहेको छ। भारतीय प्रहरी गायक मुसेवालाको हत्यामा संलग्न भएको आशंकामा कुख्यात लागु औषध तस्कर मनप्रीत सिंहलाई पक्राउ गरेको थियो। उनलाई हिरासतमा लिएर अनुसन्धान गरिरहेका बेला दुईजना युवा पक्राउ परेका थिए। सिंहले नै ती युवालाई गाडी उपलब्ध गराएको प्रहरीको आरोप रहेको छ। गायक हत्याको जिम्मेवारी लरेन्स बिश्नोई ग्याङले लिएको छ। क्यानाडामा गएर पढेर भारत फर्किएका थिए। भारतको एक टिभी च्यानलमा बोल्दै ग्याङका तर्फबाट सचिन थपक नामक व्यक्तिले घटनाको जिम्मेवारी लिँदै सिद्धुको हत्या पब्लिसिटी स्टन्ट वा असुलीका लागि नभई पन्जाबका युवा नेता विक्की मिदु खेराको हत्यामा संलग्नलाई सेल्टर दिएको बदला लिएको उनले उल्लेख गरेका थिए। विक्कीले कुनै बेला लरेन्स बिश्नोईलाई सहयोग गरेको भारतीय प्रहरीको भनाइ छ। त्यसैले यो सिद्धुको हत्या दुई आपराधिक समूह बीचको द्वन्द्वको परिणाम भएको अनुसन्धान अधिकृतहरूको बुझाइरहेको छ। प्रमुख प्रतिपक्षी लगायतका दलहरूले छिमेकी चीनसँगको सम्बन्धको सन्तुलन गुमाएको भन्दै आलोचना गरिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले चीनबारे नेपालको धारणामा कुनै बदलाव नआएको स्पष्ट पारेका छन्। तिब्बती शरणार्थी मामिला हेर्ने अमेरिकी उपमन्त्री उज्रा जियाले जेठ पहिलो साता नेपाल भ्रमण गरेको विषयमा समेत प्रमुख प्रतिपक्षी एमाले आपत्ति जनाउँदै सरकारप्रति संसदमै आलोचना गरेको थियो। यही सन्दर्भतर्फ संकेत गर्दै प्रधानमन्त्री देउवाले आज शनिबार कान्तिपुर संक्षिप्त कुराकानीमा तिब्बती शरणार्थीको कार्यालय आफैले बन्द गराएको घटना समेत स्मरण गरेका छन्। चीन सम्बन्धमा कुरा गर्ने हो भने एक चीन नीति हाम्रो पहिलेदेखि नै हो, अहिले पनि छ। कुरै गर्ने हो भने कोही कसैले हिम्मत नगरेको काम मैले गरेको हो। दलाई लामाको अफिस नै मैले बन्द गरेको हो। सबै प्रधानमन्त्री भएका होइनन्, कसले बन्द गरे? त्यसैले चीनको सम्बन्धमा नेपाल प्रष्ट छ। नेपालको भूमि चीनको खिलाफमा कुनै हालतमा प्रयोग हुँदैन, प्रधानमन्त्री देउवाले भने। 2061 सालमा प्रधानमन्त्री भएका बेला देउवाले नेपाल स्थित तिब्बती शरणार्थीको कार्यालय बन्द गराएका थिए। देउवा अहिले प्रधानमन्त्री भएपछि उनले भारतको भ्रमण गरिसकेका छन्। केही समयपछि देउवा अमेरिकाको भ्रमण जाँदैछन्। कान्तिपुर हाफ म्याराथनको 10औं संस्करण अन्तर्गत पुरुषतर्फको 21.1 किमीको हाफ म्याराथनमा सशस्त्र प्रहरी बलका गोपीचन्द्र पार्की प्रथम भएका छन्। पार्कीले 1 घण्टा 7 मिनट 41 सेकेन्डमा निर्धारित दूरी पार गरेका थिए। पार्कीले पछिल्लो संस्करणका विजेता अनिश थापा मगरको रेकर्ड तोडेका छन्। पछिल्लो पटक अनिशले 1 घण्टा 8 मिनट 4 सेकेन्डमा निर्धारित दूरी पूरा गरेका थिए। पार्की 13औं दक्षिण एसियाली खेलकुद सागमा 5000 मिटर दौडमा स्वर्ण पदक विजेता समेत रहेका छन्। नेपाललाई छुवाछुत मुक्त घोषणा गरिएको आज शनिबार 16 वर्ष पूरा भएको छ। त्यस्तै नेपालले कानुनी रूपमा जातीय भेदभाव र छुवाछुत निषेध गरेको 59 वर्ष र सबै प्रकारका जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको पक्षबाट बनेको 51 वर्ष बितेको छ। तर दलमाथि हुने अत्याचारको श्रृङ्खला भने उस्तै रहेको छ। यसैगरी जातीय विभेदले ज्यान गुमाउनेहरू यस प्रकार रहेका छन्। 2068 सालमा जयबी टमाटा कालीकोट अन्तर्जातीय विवाह, मनबिरे सुनार कालीकोट चुलो छोएको न्यु, सेते दमाई दैलेख अन्तर्जातीय प्रेम, शिवशंकर दास सप्तरी अन्तर्जातीय प्रेम। यसैगरी 2069 सालमा रामबहादुर सार्की बर्दिया गिलास छोएको न्यु, संगीता परियार तनहुँ जातीय विभेद, झुमा विक ताप्लेजुङ जातीय विभेद। यसैगरी 2071 सालमा राजेश नेपाली पर्वत दाल छोएको न्यु। यसैगरी 2073 सालमा अस्मिता सार्की र ईश्वर भट्टराई झापा अन्तर्जातीय प्रेम, अजित मिजार काभ्रे अन्तर्जातीय प्रेम विवाह, लक्ष्मी परियार काभ्रे बोक्सीको आरोप। यसैगरी 2075 सालमा मना सार्की कालीकोट जातीय विभेद, माया विक कैलाली बलात्कार पछि हत्या, श्रेया सुनार कास्की बलात्कार पछि हत्या, दित्या रसाइली धनुषा बलात्कार पछि हत्या, रूपमती कुमारी दास मोरङ बलात्कार पछि हत्या, संगीता विश्वकर्मा उदयपुर अन्तर्जातीय प्रेम। यसैगरी 2077 सालमा नवराज सुनार, सन्दीप विक, लोकेन्द्र सुनार, गणेश बुढा, गोविन्द साई र टीकाराम सुनार जाजरकोट अन्तर्जातीय प्रेम, सम्झना कामी बझाङ बलात्कार पछि हत्या, सुमन विक उदयपुर अन्तर्जातीय प्रेम, अंगिरा पासी रूपन्देही बलात्कार पछि आत्महत्या, निर्मला पहराई कैलाली अन्तर्जातीय प्रेम, सुकु परियार तनहुँ अन्तर्जातीय प्रेम, घनश्याम बोगटी गोर्खा अन्तर्जातीय प्रेम, श्यामलाल राम सिराहा अन्तर्जातीय प्रेम। यसैगरी 2078 सालमा भीमबहादुर विश्वकर्मा चितवन जातीय विभेद, निरु विक कालीकोट बलात्कार पछि हत्या, अमृता सदा मोहतरी बलात्कार पछि हत्या, मनिषा सुनार सुर्खेत बलात्कार पछि हत्या, सावित्री कुमारी महरा सिराहा जातीय विभेद, सन्तलाल पासवान सप्तरी जातीय विभेद, संगम ठटाल भोजपुर अन्तर्जातीय प्रेम, ज्योति पासवान सप्तरी अन्तर्जातीय प्रेम, सिर्जना सुनार अर्घाखाँची अन्तर्जातीय प्रेम, मैसरा परियार सुर्खेत अन्तर्जातीय प्रेम, मिना विक कास्की अन्तर्जातीय प्रेम, परवीन विक गोर्खा अन्तर्जातीय प्रेम र मीरा परियार नुवाकोट अन्तर्जातीय प्रेम रहेका छन्। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा छुवाछुत मुक्त घोषणापछि संविधान र कानूनले जातीय भेदभावलाई दण्डनीय बनाए पनि व्यवहारमा विभेद कायम रहेको बताएका छन्। विभेदका अनेक रूप छन्। दलित समुदायको हरेक मान्छे ममाथि विभेद हुने हो कि भनेर हरेक पल त्रसित भएर हिँडिरहेको हुन्छ। उनी भन्छन्, मै पनि कार्यक्षेत्रमा आफैमाथि विभेद हुन्छ कि भनेर डराउँछु। मानसिक रूपमा सधैँ दबावमा हुन्छु। दलित समुदायमाथि हुने विभेदका कारण राज्यले नै घाटा बेहोर्नु परेको र त्यसको कुनै हिसाब किताब नभएको अध्यक्षको भनाइरहेको छ। चालु आर्थिक वर्ष 2078-79 को वैशाख मसान्तसम्म कुल बजेटको 35% खर्च भएको छ। हालसम्म जम्मा 20 अर्ब 54 करोड 92 लाख 29 हजार मात्र खर्च भएको हो। असार मसान्तभित्र थप 37 अर्ब 18 करोड बजेट खर्च गर्नुपर्ने प्रदेश सरकारको दायित्व रहेको छ। चालु आर्थिक वर्षको बजेटमा चालुतर्फ 43% अर्थात् 10 अर्ब 7 करोड 64 लाख रुपियाँ बजेट खर्च भएको प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख हरिप्रसाद उपाध्यायले पुँजीगततर्फ 28% अर्थात् 9 अर्ब 17 करोड 27 लाख रुपियाँ खर्च भएको उनले जानकारी दिए। वित्तीयतर्फ 1 अर्ब 30 करोड खर्च भएको छ। प्राय आर्थिक वर्षको अन्तिममा मात्र काम सकेर भुक्तानी माग्ने परिपाटीका कारण पनि अन्तिम समयमा धेरै भुक्तानी देखिएको प्रदेश लेखा नियन्त्रक उपाध्यले जानकारी दिएका छन्। नामले भन्दा पनि कलाकारिताको उपनाम काली बुढी परिचयबाट चिनिन्छिन् शारदा गिरी। काली बुढी परिचय उनले सिरियल झिल्के कान्छाबाट पाएकी हुन्, तर उनी यही नामबाट सर्वत्र चिनाउने काम भने छक्का पन्जाले गर्यो। अचेल उनलाई नामले भन्दा पनि यही उपनामले बोलाउने गरिन्छ। त्यसो गर्दा रिसाउँदिनन् उनी, भन्छिन् अभिनयको परिचयले बोलाउँदा गर्व लाग्छ। करिब 150 फिल्म, त्योभन्दा बढी सिरियल र थुप्रै म्युजिक भिडियो अभिनय गरेकी उनले विज्ञापन र नाटक पनि गरेकी छिन्। केही गीत समेत गाएकी उनको उमेर अहिले 71 वर्ष रहेको छ, तर कलाकारितामा सक्रियता, जोश र जाँगर भने पहिले झैँ छ। कलाकारिताको थुप्रै विधाको अभिनयमा उनी अविराम यात्रामा छन्। हाम्रो तर्फबाट पनि काली बुढीलाई बधाई एवं अझै सफलताको शुभकामना व्यक्त गर्दछौँ। जम्मू कश्मीर प्रहरीले अनन्तनागको कपरानमा सुरक्षा बल र चरमपन्थी बीचको भिडन्तमा हिजबुल मुजाहिद्दिनका एक कमान्डर मारिएका छन्। यस भिडन्तमा 3 सैनिक र एक नागरिक पनि घाइते भएका छन्। भिडन्तमा मारिएका कमान्डर निसार खाँडे रहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थलबाट हतियार समेत बरामद गरेको दावी गरेको छ। अर्को घटनामा हिजो शुक्रबार राति सोपियानको एलगार क्षेत्रमा ग्रेनेड विस्फोटमा 2 गैर कश्मीरी कामदार घाइते भएका छन्। दुवै कामदारलाई सामान्य चोट लागेको र उपचारका लागि अस्पताल लगिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार आतंकवादीहरूले एलगारमा हात ग्रेनेड हानेका छन्, जसमा 2 गैर कश्मीरी कामदारहरू सामान्य घाइते भएका छन्। क्षेत्रलाई घेराबन्दी गरिएको छ। पाकिस्तानको तालिबान समूहले सरकारसँग अनिश्चितकालीन युद्ध विराम घोषणा गरेको छ। अफगानिस्तानको तालिबान सरकारको मध्यस्थतामा वार्ता भएपछि पाकिस्तानी तालिबानले युद्ध विराम घोषणा गरेको हो। The Pakistan Taliban टीटीपीले काबुलमा भएको वार्तामा पर्याप्त प्रगति भएको र अर्को सूचना नभएसम्मका लागि युद्ध विराम लम्बिएको जनाएको छ। पाकिस्तानी सरकारी अधिकारीले वार्ता सकारात्मक दिशामा अघि बढेको जनाएको छ। टीटीपीले पाकिस्तानको सशस्त्र फौजसँग वर्षौंदेखि लडिरहेको छ। टीटीपीले अफगानिस्तानको सिमानामा रहेको पाकिस्तानी क्षेत्रहरूमा शरिया कानुनको कठोर ढंगले लागू गर्न चाहन्छ। पहाडी क्षेत्र लामो समयदेखि चरमपन्थी गतिविधिको केन्द्र बनिरहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।